यहाँ देख्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ म गोठमा छु आज चाहिँ होइन। गोठको धन्दा यहाँ गर्दैछु, सक्नु आँटिसक्यो होइन। दुई भाँडा टक्कै बनाउनु पर्छ होइन, खोजेर लिएर पनि काट्नु पनि पर्छ। आज चाहिँ खोजखाज पारेर लिएर काटकुट पारेर चाहिँ टक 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 यहाँ चाहिँ मेरो रेडी भइसकेको छ होइन। र यो डेक्ची चाहिँ हेर्नुहोस् न छ्वाइँ गर्दैछ। अब यो चाहिँ चुनेवाला छ, चुने डेक्ची थियो तर बिचरा रमेशले बनाएको होइन। अब चाहिँ म काम सकेर फाइनली घरतिर लागिसकेँ। घरमा लाग्दाखेरि चाहिँ आमाले चाहिँ किनामा बनाएको रहेछ, किनामा चाहिँ म चाहिँ खान्न र किनामा र भात पकाएको रहेछ, म चाहिँ किनामा खाँदिनँ, मेरो दुश्मन हो। बनाउनु चाहिँ बनाउँछु साथीहरू। अन्त हतार हतार फेरि यहाँ गरेर खाना पस्केर यहाँदेखि टक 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 खानाहरू पस्किँदैछु। पापालाई पनि बोलाएको, पापालाई पनि आउनु है भन्दै कराउँदैछु। म चाहिँ बेलुकाको छुर्पीको झोल थियो, त्यही बेलुकाको छुर्पीको झोलै खान्छु भने आज चाहिँ बुढी माउले दालहरू पकाएन रहेछ मेरो सासु आमाले होइन। र टकटक यसरी खाना दिएँ। अन्त म पनि खाना आएर ठक्क बसेँ होइन। म खाना खानु बसिसकेपछि यसो हेरेको त बिहानको उफ्रेको पास्ता पनि रहेछ अलिकति, किन फ्याँक्नु भनेर त्यो पनि भातसँग मुसमुस पारेर खाएँ। पास्ता त कसैले भातसँग यसरी मुछेर खाँदैन होला, तर मैले चाहिँ खाइदिएँ। फेरि छुर्पीको झोलमा त पानी मात्रै रहेछ, अन्त मुनिको छोक्रा छोक्रा खान्छु भनेर छोक्रा चाहिँ निकालेँ मैले र अलिकति नुन थपेर चाहिँ गमको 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 गम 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 खानु थालेँ। म चाहिँ खानुमा पनि छिटो छु, काम गर्नुमा पनि छिटो छु, जेमा पनि स्पिड छु है म चाहिँ साथीहरू। मलाई पर्खिरहनु पनि यताउता गर्दा पनि मन पर्दैन होइन, प्राकप्रुक प्राकप्रुक पारी पनि हाल्छु म चाहिँ हो। लु खानु थालेँ मैले साथीहरू। ल त सबैजनालाई होइन यस्तै छ आजको दिनहरू, यस्तै छ, के गर्नु साथीहरू। हाम्रो गाउँ बस्तीमा चाहिँ यस्तै हुन्छ होइन। आमामा बस्तीको बाहिरको धन्दा सकेर आएर खाना खानु हतार हुन्छ, हतार छ हाम्रो चाहिँ 11:30मा चाहिँ मलाई चाहिँ भोक लागिहाल्छ होइन। र खाँदा सक्दा ओर्दा यहाँ चाहिँ रमेशले खाना थप्नु गइसकेको थियो होइन। अन्त खाना थपेर सब्जी थप्दै थप्दा ओर्दा त म त खाइ पनि सकेको पो साथीहरू, हेर्नु सक्नुहुन्छ है। म त स्पिड पो छु नि फेरि खानु त हो, मलाई पर्खिनु पर्दैन कसैले, मलाई पर्खिनु पनि पर्दैन, म पनि कसैलाई पर्खिँदिनँ पनि। प्लाकप्लुक प्लाकप्लुक पारिहाल्छु म चाहिँ होइन। ल मैले चाहिँ खाइ पनि सकेँ साथीहरू होइन। अब चाहिँ भाँडासाँडा उठाउँछु र अब यसो गर्दा गर्दा अब दिनमा थकाइ मार्नु पऱ्यो भनेको त फेरि सासु आमा बजार जाने रे। अब आवश्यकको कुराहरू त सबै रमेशले ल्याइहाल्छ होइन, खासै त्यस्तो के गर्नु त ऊ जाने त होइन ककु त, तर पनि अब उसको के काम होला भनेर चाहिँ ए ल ल ल भने फेरि म चाहिँ एक खेप दुई खेप बहस गर्दिनँ, किनभने म चाहिँ एकोहोरे मान्छे छु, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होइन। र अब खानासाना खाएर चाहिँ ऊ चाहिँ बजार जानु लाग्ने अरे। र मैले चाहिँ हतार हतार खाइसकेर अब यहाँ भाँडा पनि धुनु स्टार्ट गरिसकेँ साथीहरू, हेर्नु सक्नुहुन्छ। ए भाँडा धुँदै प्राकप्रुक प्राकप्रुक पारिहालेँ म चाहिँ फेरि त्यहाँ जो गोसलखाना म चाहिँ त भाँडा राखेको मन पर्दैन, नानीहरू हुँदा पनि नानीहरूले प्राकप्रुक पारिहाल्छ। तर अहिले चाहिँ दुवै भाइ कलेज गएकोले गर्दाखेरि चाहिँ एउटा जिसी कलेज जान्छ, गभर्मेन्ट कलेज होइन, एउटा एनपी कलेज जान्छ। दुवैजना बिहान 6:30मा चाहिँ 7:30, 6, 7 बजी चाहिँ निस्किसक्छ नि त यहाँबाट। र त्यसले गर्दा चाहिँ छोराहरू कलेज गएको बेलामा चाहिँ भाँडाहरू चाहिँ मैले नै धुनुपर्छ घरमा छु भनेदेखि होइन। अब खाएको भाँडा धुँदा त के नै बिग्रिन्छ र होइन। र यसो गरेर छिटछिटो मैले चाहिँ भाँडासाँडा धोइसकेँ। मैले आधी भाँडा धुँदाखेरि चाहिँ बिचराहरूले खाइसकेको थिएन, उता खाँदै थियो होइन। र मैले खाँदै गर खाँदै गर, म त भाँडा धोइसकिहाल्छु, यो सकिहाल्छु म भनेर पाराकपुरुक पारिहालेँ। कुन्ताको छिटो मान्छे फेरि एकछिन बस्नु नमिल्ने, अन्त आएर त फेरि ओछ्यानमा ल्यान्डिङ हान्नुपर्ने। अन्त हाम्रो चाहिँ सबै कुरा रमेशले ल्याउँछ। नानीको स्कुल अहिले नानी लादेको स्कुल लादेकोदेखि चाहिँ म चाहिँ एकदमै सोमबारदेखि चाहिँ शुक्रबारसम्म चाहिँ मेरो चाहिँ चारो पकाउने ड्युटी हुन्छ होइन। त्यो चारो पकाउने ड्युटी सकेर आएर चाहिँ फेरि अलिअलि घरमा पनि भ्याइहालिन्छु है। र यसै गर्दा होइन मैले भाँडा धोइसकेँ साथीहरू होइन। यता चाहिँ खाइसकेको छैन, तिनजना खाँदैछ आरामले। आज दाल छैन कि ककुले पनि हल्का दिँदैछ, किनभनेदेखि दाल मन पराउँछ होइन। अन्त फेरि रहेको उनीहरूको रहेको उनीहरूले खाइसकेको भाँडा पनि फेरि टिपटाप पारेर धोइधाइ गर्नु थालिहालेँ। यस्तै छ साथीहरू। अन्त त्यहाँदेखि चाहिँ अब रमेश चाहिँ खाना पुऱ्याउनु जानुपर्छ नि त नानीहरूको। अब अहिले चाहिँ फेरि हामीलाई के लन्ठा परेको छ भन्दा चाहिँ माथिल्लो घरको पनि खानाहरू लगिदिनुपर्छ होइन। नवाङको पनि खाना रमेशले नै लगिदिन्छ, बिहान पनि रमेशले पुऱ्याउँछ, बेलुका पनि रमेशले ल्याउने भनेर मिलाएको छ होइन। अब यसै गरी म चाहिँ फेरि यहाँ ग्यास टेबलको मुनि मलाई फेरि देखिसकेपछि यस्तोहरू मन पर्दैन फेरि कि यो सनाक्क पारिहाल्नु मनपर्छ मलाई चाहिँ, च्यालेलेले मनै पर्दैन होइन। सुरुवाल घटेर कहाँ पुगिसक्यो हेर्नु साथीहरू, मान्छे बढेको कि सुरुवाल घटेको म बुझ्नु सकेको छुइनँ होइन। या त म बढेको हो कि या यो सुरुवाल घटेको, काट्नु त अलिकति मात्रै काटेको थिएँ तर पुरै छोटो भइगएको छ है। अब यो पुछिसकेपछि चाहिँ म चाहिँ घर सनक्कै सोरिहाल्छु, किनभनेदेखि मलाई यहाँ चामलको सिटाहरू किल्चिनु चाहिँ मन पर्दैन। त्यही अन्न खाएर त्यही अन्न नकिल्चिनु भन्छ नि त, त्यसले गर्दाखेरि होइन। म चाहिँ हतार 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 यो किल्चिन्छ होला भनेर सोर्दैछु, फेरि उताबाट सासु त किल्चिँदै आयो, ऊ हेर्नु न फेरि किल्चिँदै गयो ऊ हो। चामल नकिल्चिनु न हौ भन्दैछु होइन, र पनि सुन्दैन, उसको धुनमा हिँडेको हिँडेकै छ होइन। र यसै गरी साथीहरू तपाईँहरूले पनि हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद। नानीहरूको पनि खिचिदिउँ।
झन्डै म खिचौँ भनेको थिएँ नि फोटो, प्रवीणाले त्यो कोट लगाएर।
ड्युटी सुरु भयो ल।
भाइलाई खाना आज फ्राइडे हो, मोमो मोमो डे।